नगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। वैदेशिक रोजगारी जुन विषयमा हामी यो कार्यक्रममा विभिन्न दृष्टिकोणबाट छलफल गर्ने गर्छौँ अनि विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। आज हामी यतिखेर काठमाडौँको एउटा कार्यक्रम स्थलमा छौँ। यहाँ एउटा कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रम हो वैदेशिक रोजगार बोर्डको आयोजनामा बागमती प्रदेशका विभिन्न स्थानीय तहका रोजगार संयोजकहरूलाई तालिम प्रदान। त रोजगार संयोजक भनेका कस्ता व्यक्ति हुन् अनि ती व्यक्तिहरूलाई वैदेशिक रोजगार बोर्डले के तालिम प्रदान गरिरहेको छ, किन तालिम प्रदान गरिरहेको छ, यो विषयमा आज हामी जानकारी प्रदान गर्छौँ र यो तालिमको प्रभावकारिता के हो, अर्थ के हो, त्यो पनि प्रस्तुत गर्छौँ, ताकि अन्तिमसम्म कार्यक्रम हेरुन्जेलसम्म अर्थात् निष्कर्षमा पुग्दासम्म यहाँहरूले पनि वैदेशिक रोजगारीको विषयमा अनि रोजगार संयोजकको कामको विषयमा र वैदेशिक रोजगार बोर्डको विषयमा केही जानकारी पक्कै पनि प्राप्त गर्नुहुन्छ। आउनु सुरुवातमा भने वैदेशिक रोजगार बोर्डकै एकजना अधिकारीसँग हामीले यो तालिमको विषयमा जानकारीमूलक प्रश्न सोद्धा आएको उत्तर एकैछिन हेरौँ।
वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारका सन्दर्भमा 753वटै पालिकामा रहेका नेपाली नागरिकहरूलाई सुसूचित गराउने उद्देश्यले वैदेशिक रोजगारीमा जानु पूर्व, गइसकेपछि र फर्केर आइसकेपछि पनि त्यो सेक्टरसँग सम्बन्धित इन्फर्मेसनहरू सबैतिर फैलियोस् भनेर स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्रमा कार्यरत रोजगार संयोजकहरू र रोजगार सहायकहरूलाई दिने प्रशिक्षण हो यो। यो प्रशिक्षणमा कम्प्युटरबाट चाहिँ नि इन्ट्री गर्ने, वैदेशिक रोजगारीका सन्दर्भमा प्राप्त हुने सेवा सुविधाहरू, त्यहाँबाट चाहिँ प्राप्त हुने कुनै क्षतिपूर्तिका विषयवस्तुहरू, वैदेशिक रोजगारीमा गएका व्यक्तिका परिवारहरूलाई दिइने छात्रवृत्तिसँग सम्बन्धित विषय, वैदेशिक रोजगारीका सन्दर्भमा प्राप्त हुने औषधि उपचारका सन्दर्भ, यी सबै सन्दर्भहरू पारेर हामीले इन्फर्मेसन फ्लो गराउने उद्देश्यले 753वटै पालिकामा कार्यरत कर्मचारीहरूलाई दिइने तालिम हो यो। यो हामीले 753वटै पालिकालाई फोकस गरेर 7वटै प्रदेशमा सञ्चालन गरेका छौँ र यो उपत्यकामा आयोजना गरिएको यो कार्यक्रम चाहिँ बागमती प्रदेशमा रहेका रोजगार संयोजक र रोजगार सहायकहरूलाई हो। यसमा पनि केही जिल्लाहरू जो चाहिँ कोशी प्रदेशसँग, मधेस प्रदेशसँग टच भएका जिल्लाका कर्मचारीहरूलाई उतै बोलाउने, कतिपय कर्मचारीहरूलाई अन्य प्रदेशमा बोलाउने गरेर तालिम दिइरहेका छौँ। यस सन्दर्भमा वैदेशिक रोजगारीसँग सम्बन्धित प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने सामाजिक सुरक्षा कोष, त्यस्तै वैदेशिक रोजगार विभाग, तालिम तथा अध्ययन प्रशिक्षण प्रतिष्ठान भैँसेपाटी लगायतका विभिन्न सेक्टरमा काम गर्ने त्यहाँका विज्ञहरूलाई पनि ल्याएर तालिम प्रदान गरेका छौँ र कम्प्युटरसँग सम्बन्धित र हाम्रो सिस्टम फेयुको सिस्टमसँग सम्बन्धित विषयमा हाम्रै बोर्डमा कार्यरत कर्मचारीहरूबाट तालिम प्रदान गरेका छौँ र बोर्डले प्रदान गर्ने सेवा सुविधाका बारेमा र बोर्डबाट प्राप्त हुने विभिन्न खालका तालिमहरूका सन्दर्भमा बोर्डमै रहेका निर्देशकहरूले तालिम प्रदान गरिरहनु भएको छ। यो सन्दर्भमा चाहिँ नि हामीले वैदेशिक रोजगारीलाई बढी फोकस गर्ने र आन्तरिक रोजगारीलाई पनि कम आकलन नगर्ने गरी वैदेशिक रोजगारीबाट फर्केर आएका रिटर्नीहरूलाई दिइने तालिम, त्यो तालिममा चाहिँ नि समावेश हुने विषयवस्तुहरू जस्तै मनोसामाजिक परामर्शका विषयवस्तु, उद्यमशीलताका विषयवस्तु र यो आर्थिकसँग सम्बन्धित वित्तीय साक्षरताका विषयवस्तु समावेश गरेर सिप तालिमको सन्दर्भ जोडेर बनाइएको कोर्सलाई हामीले 5000 जनालाई 7 प्रदेशमा तालिम प्रदान गर्ने गरेका छौँ र अहिलेको आर्थिक वर्षमा पनि यो तालिम सञ्चालन हुँदैछ। सम्भवतः हाम्रो वैशाख महिनाको फर्स्ट विकमा सुरु हुन्छ, एक महिने तालिम हो। यो तालिम पनि सबैतिरबाट चाहिँ नि रोजगार सेवा केन्द्र जोडियोस् र रोजगार सेवा केन्द्रले तालिम प्रदान गर्ने निकायहरूसँग समन्वय गरेर तालिम लिन चाहने व्यक्तिहरूलाई जोडाओस् भन्ने आशयका साथ पनि यो तालिम प्रदान गरिएको छ। अब यो तालिमले रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने गर्छ र रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीको क्षमता अभिवृद्धि भएपछि रोजगारीसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिने सम्बन्धित सरोकारवालाहरूसँग इन्टरेक्सन गर्न र त्यहाँ चाहिँ नि निवेदन लेख्ने, प्रपोजल बनाउनेदेखि लिएर सबै खालका इन्फर्मेसनहरूको लागि वैदेशिक रोजगार बोर्डमा आउनु नपर्ने, स्थानीय पालिकाबाटै समस्याको समाधान गर्ने गराउने हेतुले यो तालिमको आयोजना गरिएको हो।
हामीले 753 पालिकाका रोजगार संयोजक अथवा बोर्डको लागि काम गर्ने फोकल पर्सन साथीहरूलाई तालिम दिने कार्यक्रम रहेको छ यो वर्ष। खास कार्यक्रम चाहिँ हाम्रो बोर्डको सेवा प्रवाह सम्बन्धी कार्यक्रम भएको भए पनि, हाम्रो अनलाइन प्रणाली, निवेदन कसरी लिने, के के सेवा कसरी पाइन्छ भन्ने कार्यक्रम भए पनि हामीले हाम्रै मन्त्रालय अन्तर्गतका अरू निकायसँग पनि समन्वय गरेर क्लासहरू राख्ने गरेका छौँ। यसमा चाहिँ विशेष गरी वैदेशिक रोजगार बोर्डका सेवाहरूको विषयमा विस्तृत जानकारी, अनलाइन प्रणालीको विषयमा विस्तृत टेक्निकल सेसन नै हुन्छ। त्यसको अतिरिक्त वैदेशिक रोजगार विभागको निर्देशक अथवा त्यहाँको आधिकारिक व्यक्तिबाट श्रम स्वीकृतिका प्रक्रियाहरू के हुन सक्छन्, वैदेशिक रोजगारमा ठगीका विषयहरू के हुन सक्छन् र ठगी विरुद्धको उपचारहरू के हुन सक्छन् भन्ने विषयको पनि हामीले उहाँहरूलाई सेसन अथवा उहाँहरूलाई छलफल गराएका छौँ भने त्यसै गरी प्रत्येक हाम्रो यो कार्यक्रमको मोडालिटीमै सामाजिक सुरक्षा कोषको तर्फबाट पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतकै हाम्रो निकाय भएको हुँदा सामाजिक सुरक्षा कोषको निर्देशकबाट पनि हामीले वैदेशिक रोजगारलाई जोडेर विशेष गरी सामाजिक सुरक्षा कोष के हो, यसमा आबद्ध भएर के फाइदा हुन्छ, यसबाट सुविधा के हुन्छ भन्ने लगायतको सेसन पनि हामीले सम्पन्न गरेका छौँ।
हजुर, पक्कै पनि तालिमको उद्देश्य निकै सुन्दर छ। यसले वैदेशिक रोजगारीको क्षेत्रमा धेरै काम गरौँ भन्ने अपेक्षा राखेको छ। देशका विभिन्न प्रदेशमा विभिन्न स्थानीय तहमा दूर दराजसम्म यो तालिम पुग्ने र पुर्याउने लक्ष्य राखिएको छ। त तालिम कतिको प्रभावकारी भयो त? मुख्य कुरा यो हो नि त। प्रभावकारी भएन भने जति तालिम प्रदान गरे पनि त्यसको अर्थ हुँदैन। तालिमका सहभागीहरूको नजरमा, उहाँहरूको दृष्टिकोणमा यसको प्रभावकारिता के छ? के यहाँबाट फर्केर आफ्नै स्थानीय तहमा गएपछि यो तालिम प्रभावकारी हुन्छ, काम लाग्छ त? उहाँहरू के भन्नुहुन्छ? आउनुहोस्, उहाँहरूको पनि भनाइ जस्ताको तस्तै हेरौँ।
यो अति जरुरी थियो। हामीले उहाँहरू चाहिँ आउने जस्तो अङ्गभङ्ग भएर आउने, घाइतेका कुरा, स्कलरसिपका कुरादेखि यी कुराहरू चाहिँ त्यहाँ गरिदिनु पऱ्यो भनेर उहाँहरू आउनुहुन्थ्यो। सेवाग्राहीहरू आउनुहुन्छ, त्यहाँ माथि पीडित मान्छेहरू हुनुहुन्छ, किनभने अप्ठ्यारोमा परेका मान्छे त्यहाँ आउने कुरा हुन्छ। अनि उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अनि यहाँ सिस्टम नचल्ने, अनि सिस्टम फोन गरेको कहिलेकाहीँ फोन नउठ्ने, योदेखि समस्याले गर्दाखेरि चाहिँ हामी पनि आजित थियौँ कि अब उहाँ पीडित हुनुहुन्छ, गरिदिइहाल्न पाए हुन्थ्यो जस्तो हामीलाई लाग्ने हुन्छ अवस्था देख्दा, तर त्यो समस्या थियो। अनि हामीले उहाँहरूसँग पटक पटक कुराकानी पनि गऱ्यौँ। कम्तीमा यो कुराकानी चाहिँ भएपछि त सिस्टम चलाउनुदेखि सबै कुरा थिएन, तर यो तालिमले चाहिँ के भयो भने अब हामीले केही कुरा अब चाहिँ जनताको गुनासो अथवा जनतालाई गर्नुपर्ने काम चाहिँ अब गएर हामीले हाम्रो पालिकामै बसेर त्यो जो प्रभावित हुनुहुन्छ लक्षित वर्ग उहाँहरूको काम गर्न सक्ने चाहिँ एक हदसम्म भयौँ। त्यस कारणले यो ट्रेनिङ चाहिँ हाम्रो यो रोजगार संयोजकहरूका लागि फिटफुल छ। तालिमको पाटोबाट एउटा त्यो यो त टेक्निकल सफ्टवेयर फेमिस चलाउने कुरासँग एउटा कुरा भयो। अर्को कुरा भनेका चाहिँ कति अपडेटेड कानुनहरूमा पनि त अपडेटेड थियो नि त, अपडेटेड हुँदा त्यो ल्याकिङ थियो, कहाँ पठाउने, कहिले हामीले पठाउँदाखेरि पनि मान्छेले सम्पर्क पठाउँदा पनि यो ल्याकिङ थियो भनेदेखि चाहिँ यसले चाहिँ के गर्यो भने कहाँबाट प्रोसेसमा हुँदा पनि कहाँनिर ल्याकिङ रहेछ, यो ल्याकिङलाई कम गर्नको लागि हामीले कसरी प्रोसेस चाहिँ छिटो गर्न सकिने रहेछ भन्ने कुरा एउटा यो कुरा भने अर्को नीतिगत कुराहरूमा पनि जस्तो चाहिँ कोही मान्छे विदेशमा गएर चाहिँ अङ्गभङ्ग भयो भने उपचारका कुराहरूमा चाहिँ अपडेट भएका कुरा, जस्तो उदाहरणको लागि चाहिँ 7 लाखसम्म पाउने भन्ने थियो नि त, म्याक्सिमम् 7 लाख थियो भने अहिले त 10 लाख भएको छ होइन, त्यो 78 भन्ने यी कुराहरू चाहिँ यो तालिमको कुरा इमिस फेमिस चलाउने मात्रै कुरासँग मात्रै नभएर यहाँ भएका नीतिगत कुराहरू र अहिले भएका अपडेटेड कुराहरू पनि हामीले जान्यौँ र यो कुरा त हामीले जनताको लेभलमा पुर्याउने कुरा, बेनिफिसियरी पुर्याउने त हामीले पुर्याउने हुन्छ नि त। त्यस कारणले चाहिँ जनतासम्म पुर्याउनका निम्ति त्यो कुराले पनि प्लस भयो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अहिले चाहिँ स्थानीय तहबाट नै वैदेशिक रोजगार बोर्डको कल्याणकारी सेवा सुविधाहरू प्राप्त गर्ने प्रावधान रहेको छ होइन। हामी सबै रोजगार संयोजकहरू चाहिँ वैदेशिक रोजगार बोर्डको सचिवालयको फेमिस सिस्टम अन्तर्गतको फोकल पर्सनको रूपमा रहन्छौँ। त्यहाँ चाहिँ उहाँहरू जो वैदेशिक रोजगारी क्रममा हाम्रोमा आउने भनेको त दुःख परेर होइन, अनि मृत्यु भएर, अङ्गभङ्ग भएर, अनि बिरामी भएर यस्तो अवस्थामा आउने हो नि त। त्यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ सबैभन्दा नजिकको केन्द्र भनेको आफ्नो स्थानीय तह हो। आफ्नो स्थानीय तहमा उनीहरूको पहुँच पुग्ने भनेको आफ्नै स्थानीय तहमा हो। त्यो कारणले गर्दा उहाँहरूलाई वैदेशिक रोजगार बोर्ड कहाँ हो अथवा त्यो अन्य निकायहरू उहाँहरूलाई थाहा हुँदैन, तर उहाँहरूलाई आफ्नो स्थानीय तह त थाहा हुन्छ नि त। त्यो कारणले गर्दा उहाँहरू हाम्रोमा आउनुहुन्छ, निवेदन दिनुहुन्छ, आवश्यक कागजातहरू पेस गरिसके पछाडि उहाँको त्यो पाउने सेवा सुविधा उहाँको खातामा, सिधै खातामा प्राप्त गर्न सकिन्छ। योभन्दा अगाडि चाहिँ स्थानीय तहलाई दिनुभन्दा अगाडि चाहिँ के थियो भने वैदेशिक रोजगार बोर्डबाट प्राप्त गर्ने सेवा सुविधा उहाँहरूले पहिला 7 लाख पाउनुपर्ने कुरामा 7 लाखै नपाएको अनुभवहरू पनि छ क्या। जस्तै अब एजेन्ट थ्रु जानु पर्यो, उनीहरूलाई सबै कुरा थाहा हुन्न, कागजपत्र बनाउन आउँदैन, आवश्यक कागजात के थाहा हुन्न, तर त्यहाँ एजेन्ट थ्रु जाँदाखेरि त लगभग 50% चाहिँ एजेन्टले लिने खालको प्रब्लमहरू पनि रहेछ। अब अहिले स्थानीय तहमा आइसक्दाखेरि कस्तो छ भने हामीले स्वत सेवाग्राहीलाई नै उहाँहरूले जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूले पाउने रकम उहाँहरूको आफ्नै खातामा जाँदाखेरि त सिधा सम्पर्क भयो नि त। त्यसले गर्दा चाहिँ पीडितमा चाहिँ मलम लागेको छ क्या। त्यो फेमिस सिस्टम कसरी चलाउने, हामीले वैदेशिक रोजगार बोर्डको कल्याणकारी सेवा सुविधा कसरी प्राप्त गर्ने, के भयो भने पाइन्छ, के भएन भने पाइँदैन, त्यो फेमिस कसरी चलाउने लगायत सम्पूर्ण कुरा त हामीले यही तालिमबाट प्राप्त गर्ने हो नि त। अनि त्यो कारणले गर्दा कतिको त अब त्यो फोकल पर्सन बनेकै हुँदैन, त्यो युजर नेम पासवर्ड लिएकै हुँदैन। अहिले यहाँ आएर अहिले लगभग 40वटा पालिकाले चाहिँ अहिले हिजो मात्रै युजर नेम पासवर्ड लिनुभयो। यो नभइकन त हामीले फेमिसमा इन्ट्री हुन पाएनौँ, त्यसो उहाँहरूले स्थानीय तहबाट सेवा दिन पनि पाउनु भएन। त्यो कारणले गर्दा चाहिँ सबैभन्दा पहिला त त्यो एसेस हुनु पऱ्यो नि, त्यो अनलाइन सिस्टमसँग चाहिँ सफ्टवेयरसँग चाहिँ एसेस हुनु पऱ्यो। त्यो सफ्टवेयरसँग एसेस गराउनको लागि चाहिँ यो तालिम भएको हो क्या। त्यो भएर चाहिँ एकदमै प्रभावकारी कार्यक्रम भएको छ।
वैदेशिक बोर्डबाट हुने सेवाहरू चाहिँ अहिले चाहिँ तपाईँको घर घरमा राजधानी भने जस्तै अब घर घरमै सेवा आएको छ। यो हुँदाखेरि चाहिँ हामीले यो ट्रेनिङ नलिँदा गर्दाखेरि चाहिँ पहिला चाहिँ कस्तो समस्या थियो भने हामीलाई फर्महरू कसरी फिलअप गर्ने, श्रम स्वीकृति कसरी दिने त्यो कुराहरू नै थाहा थिएन। अब चाहिँ हामी छात्रवृत्तिको केसदेखि लिएर श्रम स्वीकृतिको सबै कुराहरूमा चाहिँ एकदम अहिले चाहिँ हामीले उहाँहरूको ट्रेनिङबाट चाहिँ एकदम समस्याहरू हल भएको छ र यही उसलाई मेथडलाई चाहिँ हामी गाउँपालिकाबाट त्यही मेथड एप्लाई गरेर भोलि गाउँमा चाहिँ सबैलाई अब सेवाहरू चाहिँ त्यहीँबाट सजिलै गर्न अब गाउँको मान्छेहरूलाई चाहिँ यहाँ सहर आउनु परेन। एउटा जस्तै अब एकजनाको मानिलियो, अब एकजना परिवारको फ्यामिलीमा एकजना बित्नु भएको छ भने, विदेशमा बित्नु भएको छ भने कुनै कुनै गाउँको मान्छेहरूलाई त थाहा पनि हुँदैन तपाईँको कसरी लास झिकाउने, के हो प्रक्रियाहरू। त्यो कुराहरूलाई चाहिँ आज हामी चाहिँ एकदमै क्ल्यारिटी पाएको छौँ। त्यो कुरालाई चाहिँ हामी गाउँमा गएर विशेष गरेर मजाले त्यो उस गर्नेछौँ। हामीलाई विशेष गरेर तपाईँको छात्रवृत्ति भर्ने अनि मृतकको लास झिकाउने त्यो प्रक्रियाहरूको सबै अनि श्रम स्वीकृतिको बारेमा चाहिँ सबै ट्रेनिङहरू दिनुभएको थियो। त्यो चाहिँ एकदमै फ्रुटफुल रहेको छ र यसलाई नै हामी गाउँपालिकामा गएर चाहिँ एप्लाई गर्नेछौँ र जनतालाई सेवा गर्नेछौँ।
यो ट्रेनिङले हाम्रो जुन हामी सेवा दिनलाई गइराखेका छौँ, जुन श्रम स्वीकृति दिन्छौँ, छात्रवृत्तिका कार्यक्रमहरू छन्, त्यसमा हामीलाई धेरै नै सहयोग गरेको छ। हामीलाई अलि अगाडि हुनुपर्ने ट्रेनिङ अलि पछाडि भए पनि एकदमै इफेक्टिभ भएको छ।
के के कुराहरू सिक्नुभयो खास?
हामीले जस्तो अब छात्रवृत्तिको लागि कसरी निवेदन दिने, कहाँबाट दिने, कुन प्रक्रियाले जाँदो रहेछ, अनि त्यो प्रक्रिया गरेर वैदेशिक रोजगार बोर्डमा पुगेपछि कसरी चाहिँ हामीले त्यसको त्यो छात्रवृत्तिको रकमहरू ट्रान्सफर हुनेदेखि लिएर त्यसको प्रक्रियाहरूको बारेमा पनि सबै कुरा बुझ्न पायौँ। अनि त्यसै गरी यो जुन अब विदेशमा क्षतिपूर्ति मृत्यु भएर अङ्गभङ्ग भएको हुन्छन्, मृत्यु भएको हुन्छ, उनीहरूको परिवारलाई पनि के कस्तो आर्थिक सहायता पाइने रहेछ भनेर हामीले सबै कुरा एकदम राम्रैसँग बुझ्ने मौका पायौँ यो ट्रेनिङले गर्दा। आजको जुन ट्रेनिङले हामीले जुन कुरा सिक्न पायौँ त्यो चाहिँ सिधै रोजगार सेवा केन्द्रसँग सम्बन्धित पनि रहेको छ। त्यसमा आउँदाखेरि निवेदनहरू आउँदाखेरि यो छात्र विशेष गरेर छात्रवृत्तिको भनौँ, मृत्युको त हामीले अब भर्खरै लास्ट इयरबाट हामीलाई यो कार्यक्रम चाहिँ हामीले गर्ने गरेर नगरपालिकामा गएको छ। त्यसले गर्दाखेरि हामीलाई अब जुन छात्रवृत्ति हामीले लास्ट इयर चाहिँ हामीले पनि यो इन्ट्री गरेका थियौँ यसमा, अनि हाम्रो रोजगार सेवा केन्द्रले के गर्नुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीलाई एकदमै प्रष्ट भएको छ।
अहिले पनि हाम्रो गाउँमा हजुरले भने जस्तै हाम्रो गाउँपालिकाबाट वैदेशिक रोजगारीमा जाने एउटा चाहिँ ट्रेन्ड नै चलिराखेको छ। युवाहरूमा वैदेशिक रोजगारीमा जाने, अध्ययनका सिलसिलामा अथवा चाहिँ रोजगारीका सिलसिलामा विदेशमा जाने, अब्रोड जाने चाहिँ एकदमै ट्रेन्ड चलिरहेछ र त्यहाँ गएर सबैले चाहिँ भने जस्तो काम नपाउने र विभिन्न दुर्घटनाहरूमा पर्ने, चाहिँ विभिन्न चाहिँ समस्याहरू झेल्नुपर्ने जस्तो समस्या हाम्रा गाउँघरमा दैनिक रूपमा नै लगभग लगभग आइराखेका हुन्छन् र ती समस्याहरू हाम्रो रोजगार सेवा केन्द्रमा, जो गाउँपालिकामा स्थानीय तहमा रोजगार सेवा केन्द्रहरू रहेका छन्, ती रोजगार सेवा केन्द्रमा दैनिक रूपमा ठोकिन आइपुगेका हुन्छन्। हामीले वैदेशिक रोजगार बोर्डलाई बारम्बार फोन गरेर हामीलाई यो खालको चाहिँ तालिम, म चाहिँ विगत 2.5 वर्षदेखि रोजगार संयोजकको रूपमा त्यहाँ कार्यरत छु, तैपनि हामीले चाहिँ यो खालको तालिम प्राप्त गरिराखेका थिएनौँ। मैले चाहिँ केही समस्या आउँदाखेरि वैदेशिक रोजगार बोर्डको सचिवालयमा फोन गरेर समस्यालाई समाधान गर्ने गरेको थिएँ।
यो खालको तालिम चाहिँ हामीलाई आवश्यक छ भनेर भन्दै गर्दाखेरि उहाँहरूले अहिले आएर यो चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ। यो एकदमै फ्रुटफुल छ। यसले चाहिँ हामीले दैनिक रूपमा भोगिराखेको चाहिँ समस्याहरूलाई समाधान गर्नलाई धेरै कुराहरू सिकाएको छ। जस्तो चाहिँ त्यहाँ गएर कुनै पनि चाहिँ वर्करहरू अथवा चाहिँ स्टुडेन्टहरू चाहिँ कुनै एउटा चाहिँ भवितव्यमा परेर उहाँहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था, अङ्गभङ्ग हुनुपर्ने अवस्था र त्यस पश्चात नेपालमा रहेको उहाँको परिवारले प्राप्त गर्ने चाहिँ धेरै सेवा सुविधाहरूका विषयमा उहाँहरूले चाहिँ हामीलाई भन्नुभएको छ र त्यो प्राप्त गर्ने तरिका कसरी प्राप्त गर्न सकिन्छ त भन्ने कुराहरू सिकाउनु भएको छ। तसर्थ यो कार्यक्रम एकदमै चाहिँ राम्रो र यसले चाहिँ भविष्यमा पनि चाहिँ यसले चाहिँ स्थानीय तहमा जो चाहिँ ग्रास लेभलमा छ त्यो ग्रास लेभलका जनताले जस्तो चाहिँ पाउने सेवा सुविधाहरू उपलब्ध गराउनलाई पनि सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
सहभागीको प्रतिक्रिया त यो भयो, उहाँहरूको समग्र बुझ्दाखेरि प्रतिक्रिया राम्रै आयो। कार्यस्थलमा फर्केपछि पक्कै पनि वैदेशिक रोजगारको विषयमा कुनै पनि जानकारी प्रदान गर्न, सहयोग प्रदान गर्न उहाँहरूले धेरै कुरा बुझ्नुभयो भन्ने हामीले जानकारी पायौँ। प्रविधि मैत्री हुनुपर्छ भन्ने कुरा पनि धेरै सिकाइयो भन्ने, अर्थात् सेयर गरियो भन्ने कुरा पनि उहाँले बताउनुभयो। त आयोजकलाई चाहिँ यो तालिम कस्तो लाग्यो त, कतिको प्रभावकारी लाग्यो त? फेरि यो त एउटा प्रतिनिधि तालिम मात्रै हो, यस्ता तालिम त देशभरि विभिन्न ठाउँमा दिइरहनु भएको छ उहाँहरूलाई कस्तो लाग्यो अनि आगामी योजनाहरू के छन् त? आउनुहोस् हामी वैदेशिक रोजगार बोर्डका अधिकारीहरूका यी भनाइ हेरौँ।
वैदेशिक रोजगार बोर्डको आफ्नै कर्मचारीहरू सबै स्थानीय पालिकामा छैन। हामी वैदेशिक रोजगार बोर्डको सचिवालय पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको एउटा निकाय हो। यो छुट्टै स्वायत्त सङ्गठन, छुट्टै स्वायत्त संस्था चाहिँ हो, तर हामीलाई तेर्सो अनुगमन गरिरहेको हुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले र ठाडो निर्देशन दिएको हुन्छ वैदेशिक रोजगार बोर्डले। अनि हामी हाम्रो छुट्टै कर्मचारी नभएको हुनाले श्रम मन्त्रालय मातहत रहेको रोजगार संयोजक र रोजगार सेवा केन्द्रमा कार्यरत रोजगार सहायकहरूलाई नै हामीले तालिम दिएर वैदेशिक रोजगारीको जिम्मेवारी पनि उहाँहरूलाई प्रदान गरिसकेपछि वैदेशिक रोजगारीको सन्दर्भमा आएका विभिन्न विषयहरूको लागि वेबसाइटमा गएर त्यहाँका विषयवस्तु पढ्ने, अध्ययन गर्ने भन्दा पनि यो तालिमले चाहिने मात्र र प्र्याक्टिकल कामको लागि उपयोगी हुने सेलेक्टेड इन्फर्मेसनहरू चाहिँ नि वैदेशिक रोजगारीको सन्दर्भको विषयवस्तु रोजगार संयोजकहरूले जान्ने भएको हुनाले उहाँहरूलाई जति चाहिने हो, जति आवश्यक हो त्यति मात्र इन्फर्मेसनहरू प्राप्त भएको छ। हुन त वैदेशिक रोजगार बोर्डको यो तालिम बाहेक इन्फर्मेसन फ्लो गराउने विभिन्न माध्यमहरू छन्। गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन र श्रमाधान कल सेन्टरबाट पनि हामीले इन्फर्मेसनहरू छुट्टा छुट्टै रूपबाट फ्लो गरिरहेका छौँ। त्यसको अतिरिक्त अहिले हामीले रोजगार सहायक र रोजगार संयोजकहरूलाई दिएको यो तालिमले स्थानीय तहमा एकदम ग्राउन्ड लेभलमा चाहिँ काम गर्ने कर्मचारीहरू मोटिभेट हुने र योसँग सम्बन्धित इन्फर्मेसनहरू फ्लो हुने भएको हुनाले उहाँहरू उत्प्रेरित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र उहाँहरूको क्षमता विकास भएको अनुभूति उहाँहरूले पनि गर्नुभएको छ। उहाँहरूले त्यो उत्साह जुन रूपमा चाहिँ प्रस्तुतिकरण गर्नुभएको छ, आफ्ना अनुभवहरू सेयरिङ गर्नुभएको छ, त्यसले गर्दा हामी पनि उत्साहित भएका छौँ र यो कार्यक्रम हामीले पोहोर साल र अहिले 2 वर्ष गऱ्यौँ, अब पनि यो खालको कार्यक्रमलाई निरन्तरता दिँदैछौँ।
हामीले वैदेशिक रोजगार बोर्डको तर्फबाट सम्पूर्ण रोजगार संयोजक साथीहरू अथवा फोकल पर्सनहरूको लागि चाहिँ गत वर्ष र यो वर्ष गरेर सबैलाई तालिम चाहिँ एक चरणको तालिम दिइसक्यौँ। यसबिचमा पनि केही साथीहरूको ड्रप आउट हुने, जागिर छोड्ने, नयाँ आउनेको क्रम भइरहन्छ। उहाँहरूलाई नयाँ तालिम र यो पोहोर र अहिले गएर सबै तालिम लिइसकेका साथीहरूको लागि पनि रिफ्रेसर तालिम पनि हामीले आगामी वर्ष पनि राख्छौँ, निरन्तर राख्छौँ। यसको औचित्यता पनि के छ भने अहिले गरेका कार्यविधिहरू, अहिलेका कानुनहरू, अहिलेका प्रावधानहरू अर्को वर्ष अपडेट भएर पनि आउन सक्छन्। ती कुराहरूलाई पनि जानकारी दिन र उहाँहरूको बिचमा हामीले दिने डेलिभरी त एउटा भयो र रोजगार सेवा केन्द्रमा कार्यरत साथीहरूले आन्तरिक रोजगार, वैदेशिक रोजगारको क्षेत्रमा काम गरिरहँदाखेरि उहाँहरूको एउटा पालिका र अर्को पालिकाको बिचमा भएका असल अभ्यासहरूको आदान प्रदान गर्न पनि सहज होस् भनेर उहाँहरूलाई बोलाएर हामीले आवासीय नै यो तालिम दिने गरेका छौँ र पुनर्ताजगी तालिम हामीले आगामी आर्थिक वर्षहरूमा पनि दिन्छौँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
हजुर दर्शकवृन्द, हामी फेरि पनि भन्छौँ सकेसम्म वैदेशिक रोजगारीमा जाँदै नजाउँ, यही नै हामी धेरै काम गर्न सक्छौँ। त्यो हाम्रो रहर होइन, बाध्यता हो।
स्वरोजगारी अपनाउन सक्छौँ। तर जानै छ भने धेरै कुरा बुझौँ, सिप सिकौँ। कुनै पनि जानकारी चाहियो भने, सहयोग चाहियो भने यस्ता खालका रोजगार संयोजकहरू हुनुहुँदो रहेछ, उहाँलाई सम्पर्क गर्न सक्ने रहेछौँ। या वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई कुनै समस्या पर्यो भने पनि उहाँका परिवारका सदस्य या उहाँहरू स्वयंले पनि सम्पर्क गर्ने विभिन्न माध्यम रहेछन्। श्रमादान कल सेन्टरको नम्बर 1141 रहेछ। यस्ता माध्यममा सम्पर्क गरौँ र वैदेशिक रोजगारीलाई हामी फलदायी बनाऊँ, अभिशाप नबनाऊँ र फर्केपछि फेरि जाने सोच नबनाऊँ, यहीँ नै काम गरौँ, फेरि पनि आग्रह गर्छौँ। यदि कुनै पनि जानकारी चाहियो भने फेरि पनि भनिहालौँ, वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका माध्यमहरू विभिन्न छन्, स्क्रिनमा जुन देखाइरहेका छौँ। यो जानकारीसँगै हामीले यो कार्यक्रम यहीँबाट अन्त्य गर्ने निदो गरेका छौँ। आज यही कार्यक्रम स्थलबाटै काठमाडौँको एउटा कार्यक्रम स्थलमा छौँ हामी। हामीले भनिसक्यौँ स्थानीय तहका रोजगार संयोजकहरू यहाँ उपस्थित हुनुहुन्छ। एउटा तालिम सम्पन्न भएको छ। यो कार्यक्रम नेपाल टेलिभिजन, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट विभिन्न फरक फरक समयमा साप्ताहिक रूपमा प्रसारण हुँदै आएको छ। यहाँहरूले हेर्दै आउनुभएको छ। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरू अनि वैदेशिक रोजगार बोर्डका विभिन्न माध्यमहरूबाट पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। प्रतिक्रिया पनि दिनुहोला, आफ्ना जिज्ञासा पनि राख्नुहोला, हामी तिनको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आजलाई यो कार्यक्रम यहीँ अन्त्य गर्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।